यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आउनुहोस्, आज बिहानी हामी तपाईँको भजन सङ्ग्रह 52 अध्याय हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, म तपाईँहरूको निम्ति पढिदिनेछु। हे शक्तिशाली मानिस, तिमी किन खराबीमा अहंकार गर्दछौ? सारा दिन तिमी किन अहंकार गर्छौ? तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ। ए छली काम गर्ने, तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्दछ। असलभन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। त छली जिब्रो सबै विनाशकारी कुराहरू त मन पराउँछस्। परमेश्वरले निश्चय तँलाई सदाको निम्ति नाश गर्नुहुनेछ। उहाँले तँलाई तानेर तेरो निवास स्थानबाट निकाल्नुहुनेछ र जिउँदाको भूमिबाट तँलाई चारै समेत उखेल्नुहुनेछ। धर्मीहरू यो देखेर भयभीत हुनेछन्। तिनीहरू यसो भनी त्यसको हाँसो उडाउनेछन्, हेर यो मानिस जसले परमेश्वरलाई आफ्नो आश्रय बनाएन, तर आफ्ना धन सम्पत्तिको प्रशस्तमा भरोसा राख्यो र अरूलाई विनाशकारी बलियो भयो। तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। तपाईँले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति नै गर्नेछु। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईँको नाउँ असल छ। तपाईँका भक्तजनहरूको उपस्थितिमा म तपाईँको प्रशंसा गर्नेछु। आमेन। यो वचन हेर्नुहोस् त, धेरै राम्ररी लेखेको छ। यहाँ हेर्नुहोस् त, हे शक्तिशाली मानिस, तिमी किन खराबीमा अहंकार गर्दछौ? सारा दिन तिमी किन अहंकार गर्छौ? तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ। आमेन। हेर्नुहोस् त, परमेश्वरको वचनले भन्दछ कि तिमी सारा दिन, हैन, सारा दिन तिमी किन अहंकार गर्छौ, तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छ। कति मानिसहरू आफूलाई सुधार्न चाहँदैनन्, अहंकारमा जिउँदछन्। आज मैले पनि धेरै विश्वासी भाइ बहिनीहरूले देख्दछौँ, तिनीहरूको अहिलेको जीवन र पहिला पुरानो जीवन, संसारको जीवनमा केही फरक छैन, हैन। मसीहमा आएपछि हामी उद्धार पाएका छौँ त हाम्रो जीवन पनि के बदलिनुपर्छ, हैन। र हेर्नुहोस् त, 2 यसरी लेखेको छ, हे छली काम गर्ने, तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्दछ। आमेन। हेर्नुहोस् त, ए छली काम गर्ने, कति मान्छेले अरूलाई छल्दछन्, आफ्नो पडोसीलाई, हैन। तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्दछ। हालेलुया। हामी पुरानो जीवन छोडेर जब परमेश्वरलाई पायौँ भने दाउदले के भन्दछ यहाँ, तिम्रो जिब्रो जो छ नि धारिलो छुरा जस्तो छ। र 3 हेर्नुहोस् त, यहाँ यसरी लेखेको छ, असलभन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। हालेलुया। यहाँ हेर्नुहोस् त, असलभन्दा खराब तिमी रुचाउँछौ। कति विश्वासी भाइ बहिनीहरूलाई तपाईँको दाजुभाइहरूले तपाईँको असल कुरामा तिनीहरूलाई मन पर्दैन। कसैले तपाईँले राम्रो कुरा भन्यो भने कति जनालाई रिस उठ्दछ, हैन। तर यहाँ लेख्दछ हेर्नुहोस् त, रुचाउँछ तर साँचो कुरा बोल्नुभन्दा बरु तिमी ढाँट्नु मनपर्छ। आज हामी धेरै कुरामा ढाँट्दछौँ, धेरै कुरामा झुट बोल्दछौँ, तर परमेश्वर चाहनुहुन्न। यहाँ यसरी लेखेको छ, 4 लेखेको छ, त छली जिब्रो सबै विनाशकारी कुराहरू त मन पराउँछस्। विनाशतिर जाने कुरा हो यो, हैन। हामी विनाशतिर जाने कुरालाई धेरै मन पराउँछौँ। कसैले नराम्रो कुरा गर्दछ भने त्यसको कुरामा हामी सामेल हुँदछौँ। हामीलाई ढाँट्न मन पर्दछ, हैन, आफ्नो बढाइ गर्न मन गर्दछ, हैन। तर 5 हेर्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले निश्चय तँलाई सदाको निम्ति नाश गर्नुहुनेछ र उहाँले तँलाई तानेर तेरो निवास स्थानबाट निकाल्नुहुनेछ र जिउँदाको भूमिबाट तँलाई जरै समेत उखेलिनुहुनेछ। याद राख्नुहोस्, यो कुरा परमेश्वरलाई कता पनि पसन्द छैन। उहाँले मन पराउनुहुन्न। छली कुरा गर्ने, झुट बोल्ने मानिसले परमेश्वरले मन पराउनुहुन्न।
र यहाँ हेर्नुहोस्, 6मा लेखेको छ, धर्मीहरू यो देखेर भयभीत हुनेछन् र तिनीहरू यसो भनी उसको हाँसो उडाउनेछन्। 7 पढ्नेछु म तपाईँहरूको लागि। हेर यो मानिस जसले परमेश्वरलाई आफ्नो आश्रय बनाएन तर आफ्ना धन सम्पत्तिको प्रशस्तमा भरोसा राख्यो र अरूलाई विनाशकारी बलियो भयो। आमेन। हेर्नुहोस् त, कति मान्छेहरूसँग धन दौलत छ, धन सम्पत्ति छ, त्यसको कारण आफूलाई मै छु भन्ने गर्दछन्। तर परमेश्वरको वचनले यस्तो कुराहरू उहाँले मन पराउनुहुन्न। आज संसारमा हेऱ्यो भने मानिसहरू यस्तो कुराहरू रुचाउँदछन्। जोसँग पैसा गाडी छ तिनीहरू गरिब मान्छेलाई हेप्दछन्, कमजोर मान्छेलाई दबाउन खोज्दछन्, हैन? यहाँ हेर्नुहोस् त, यहाँ लेखेको छ, आफ्ना धन सम्पत्तिको प्रशस्तमा भरोसा राख्यो र अरूलाई विनाशकारीकोमा बलियो भयो। र यहाँ 9मा लेखेको छ, नै 8मा लेखेको छ, तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। हामी परमेश्वरको प्रेममा, परमेश्वरको माथि हामी भरोसा राख्नुपर्छ। उहाँको प्रेम चाहिँ कहिले नटुङ्गिने प्रेम चाहिँ छ, हैन? र 9मा लेखेको छ, तपाईँले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति गर्नेछु। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईँको नाउँ असल छ। आमेन। परमेश्वरका वचनले के भन्दछ? दाउदले भन्नुहुन्छ, यहाँ हेर्नुहोस् त, जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति गर्नेछु। हामी सदा सर्वदा परमेश्वरको स्तुति गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ। र यहाँ तपाईँको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईँको नाउँ असल छ। आमेन। परमेश्वर यो वचन सुन्नुहुने सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् र आफ्नो जीवनलाई बदलिनुहोस्। अगर तपाईँलाई झुट बोल्ने आदत छ भने त्यसलाई छोड्नुहोस्। अगर तपाईँले अरूको कुरा हैन गलत कुरा बोल्ने आदत छ भने त्यो छोड्नुहोस्। परमेश्वरको वचनले यो कुरा मन पराउनुहुन्न, छली जिब्रोलाई मन पराउनुहुन्न, ढाँट्ने कुराहरू र आफ्नो बढाइ गर्ने मानिसले परमेश्वरले मन पराउनुहुन्न। तर तपाईँ अगर परमेश्वरको प्रेममा रमाउनुहुन्छ, उहाँको महिमा गर्नुहुन्छ भने त्यो मानिसले परमेश्वरले मन पराउनुहुन्छ। आमेन। यो वचन सुन्नुहुने तपाईँ सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै यो वचन यहीँ खतम गर्दछु। आमेन।